हेलो नमस्ते सबैजनालाई, welcome back to my new vlog। आज चाहिँ म यहाँ हेर्नुहोस् तपाईँहरूको लागि यहाँ पार्कमा छु, हल्का अहिले चाहिँ पार्कमा छु म चाहिँ। यो चाहिँ आज चाहिँ मौसम अलिकति खुले जस्तो भएको छ। डेली यो मकाउको मौसम चाहिँ अहिले खराब भइरहेको छ, डेली पानी पर्ने त्यस्तो भइरहेको छ। आज चाहिँ म विशेष गरेर तपाईँहरूलाई मकाउमा आउँदाखेरि तपाईँहरू कति सेलेरी हुन्छ, कति पैसा जोगाउन सक्नुहुन्छ भन्ने जानकारी दिन गइरहेको छु आजको यस भिडियोमा चाहिँ। सबैजनाले लाइक सब्सक्राइब माया गरिदिनु होला। अहिले तपाईँहरूको मकाउ आउने चाहना छ भने होइन, मकाउ आउनु चाहनुहुन्छ भने यो भिडियो पुरा हेरिदिनु होला। आज म सबै जानकारी दिन गइरहेको छु। हल्का हिँड्दै आज चाहिँ तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। आज चाहिँ म यहाँनिर फ्री भएकोले गर्दाखेरि तपाईँलाई एउटा जानकारीमूलक भिडियो दिनु पर्यो, भिडियो हालिदिनु पर्यो भनेर सोचले यहाँ सी साइडतिर जाँदैछु म अहिले। सी साइडतिर देखाउँदै तपाईँहरूलाई सिन देखाउँदै होइन, अहिले म चाहिँ अब यसो भ्लग बनाउँदै होइन तपाईँहरूलाई जानकारी पनि दिनु पर्यो। यो सी साइडतिर एरियातिर जाँदैछु अहिले, यसो जानकारी दिनु पर्यो भनेर। यहाँ मकाउमा चाहिँ अब कति नेपालीहरू हुनुहुन्छ होइन, के काम गर्नुहुन्छ, कति छ सेलेरी, सबै आज विस्तृत रूपमा आज जानकारी दिन्छु म तपाईँलाई। चाहिँ सुरुमा आज के जानकारी गराउँछु भने मौसम चाहिँ अलिकति बिग्रेको छ मकाउको। 10-12 दिन भयो पानी पर्ने, बर्खा लागेको छ, धुम्मिएको दिन छ अलिकति होइन। त्यही भएर यसो तपाईँहरूलाई सानो एउटा इन्फर्मेसन दिउँ भनेर यो सी साइड एरियातिर आएको छु। हेर्न सक्नुहुन्छ सी साइड एरिया हो यो चाहिँ, मकाउ टावर देखिराख्नु भएको छ। तपाईँहरूलाई मैले पहिला पनि भनिसकेको छु, यहाँ मकाउको लगभग मकाउ चाहिँ 32 किलोमिटरमा फैलिएको क्षेत्रमा फैलिएको छ भने तपाईँलाई 6 लाखदेखि 7 लाखसम्म यहाँको लोकल बासिन्दाहरू हुनुहुन्छ, जसमा 4,000देखि 5,000 नेपालीहरू हुनुहुन्छ, विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ। प्रायः जस्तो सबैजना सेक्युरिटीमा हुनुहुन्छ। सेक्युरिटीमा पनि अब होइन, अहिले चाहिँ हालचाल चाहिँ तपाईँको कोभिड, यो कोभिड पछाडि चाहिँ हाम्रो भाइहरू बहिनीहरू हाउसकिपिङमा आउनुभएको छ धेरैजना, जस्तो बारटेन्डर भयो, हाउसकिपिङ भयो, क्लिनर भयो, धेरैमा आउनुभएको छ। तपाईँलाई आज म यो सबै जानकारी दिन गइरहेको छु। यहाँबाट तपाईँहरू मकाउ आउनु चाहनुहुन्छ भने एक्चुली यो राम्रोसँगले यो भिडियो हेरिदिनु होला, बुझ्नु होला कति लागत लाग्छ होइन, कति के लाग्छ, कतिमा आउनु सकिन्छ, कति सेलेरी हुन्छ, सबै म आज चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यहाँको मेन चाहिँ आम्दानी भनेको एउटा क्यासिनो हो प्लस पर्यटक हो। यहाँनिर कुनै पनि फ्याक्ट्रीहरू छैन। हेर्न सक्नुहुन्छ Macau tower, one of the tallest building, tallest tower in the Macau। यो चाहिँ एउटा बन्जी जम्पको वर्ल्डकै top bungee jump, highest bungee जम्पमा पनि पर्छ यो मकाउ टावर चाहिँ। आज चाहिँ म यहाँनिर बसेर मजाले भिडियो बनाएर आएको छु है त। अब म कुरा गर्छु सेलेरी। यहाँको बेसिक सेलेरी भनेको जुनै पनि कम्पनीले दिने बेसिक सेलेरी भनेको यहाँको नियमअनुसार, मकाउ सरकारको नियमअनुसार चाहिँ तपाईँको 7,072 यहाँको एमओपी भन्छ, यहाँको मकाउ पटका पनि भन्छ। यहाँको पैसालाई चाहिँ जुन नेपाली रुपिज भनेको 15 कहिले 15 कहिले 16 हुन्छ, जुन 500 हाउस एलाउन्स हुन्छ यहाँको। तपाईँको म सप्लाईको कुरा गर्छु है त। सप्लाईको कुरा गर्दाखेरि चाहिँ तपाईँको कति, सप्लाईको कुरा गर्छु पहिला म होइन। उहाँहरूको चाहिँ 7,572 हुन्छ, जुन नेपाली चाहिँ 1,21,000देखि 22,000सम्म सेलेरी हुन्छ। जुन क्यासिनोको डाइरेक्ट, जुन डाइरेक्ट कम्पनी डाइरेक्ट उसमा आउनुहुन्छ उहाँहरूको चाहिँ सेलेरी चाहिँ तपाईँको 10,500देखि 15,000सम्म यहाँको एमओपी पर्छ, जुन चाहिँ नेपाली रुपिजमा कन्भर्ट गर्दाखेरि चाहिँ 1,68,000देखि 2,40,000सम्म, 1,68,000देखि 2,40,000सम्म उहाँहरूको जुन डाइरेक्टमा आउनुहुन्छ उहाँहरूको सेलेरी चाहिँ त्यति हुन्छ। जो डाइरेक्टमा आउनुहुन्छ, जुन अहिले चाहिँ मैले बेसिक भन्नाले 8 घन्टाको चाहिँ तपाईँहरूलाई यहाँको मिनिमम सेलेरी, मिनिमम र प्लस एभरेजमा सेलेरी कति छ भनेर जानकारी दिएँ भने मैले बेसिक सेलेरी भने यो 8 घन्टाको सेलेरी हो होइन। तपाईँलाई मैले बेसिक सेलेरी, अब बेसिक सेलेरी मात्रै गर्दाखेरि कति चाहिँ सप्लाईमा कति बचाउन सक्नुहुन्छ र डाइरेक्टमा कति बचाउन सक्नुहुन्छ भनेर म तपाईँहरूलाई थोरै जानकारी दिन्छु। त्यसपछि म ओटीको कुरा गर्छु, पछाडि ओटीको कुरा गर्छु। पहिले चाहिँ बेसिक सेलेरी मात्रै गर्दा 8 घन्टा मात्रै ड्युटी गर्दाखेरि कति सप्लाईमा कति बच्छ र डाइरेक्टमा कति बच्छ म थोरै पहिला यो जानकारी दिन्छु है त तपाईँहरूलाई। तपाईँको कस्तो हुन्छ भने यहाँनिर अब खाना बस्न सबै आफ्नै हुन्छ होइन। डाइरेक्टको चाहिँ कस्तो हुन्छ भने खाना उहाँहरूको चाहिँ ड्युटी टाइममा खाना उहीँ हुन्छ, जुन सप्लाई कम्पनीको चाहिँ लोकेसन हेरेर हुन्छ या पोस्ट हेरेर हुन्छ होइन। उहाँहरू चाहिँ अब जस्तै होटलमा अब कन्ट्र्याक्टमा गर्नुभएको छ भने उहाँ खाना खानु पाउनुहुन्छ होइन।
जस्तै अब कतिपय पोस्टमा चाहिँ तपाईँले खाना बोकेरै लिएर जानुपर्ने हुन्छ होइन। त्यो अवस्थामा हेरेर होइन तपाईँहरूको अब जस्तै मैले भने नि बेसिक सेलेरी 7,572 जुन सप्लाई कम्पनीको उहाँहरूको कुरा गर्छु पहिला म। जस्तै खानुलाई 1000-1200 लाग्छ यहाँको, मिनिमम 1000-1200 लाग्छ, जुन चाहिँ 20,000 भनौँ न नेपाली 20,000 जति त खानामै खर्च हुन्छ। रुममा भनेको नि 1000-1500 खर्च हुन्छ, उस्तै खानु र बस्नुमा उस्तै उस्तै खर्च हुन्छ यहाँ तपाईँहरूको चाहिँ। त्यसो गर्दाखेरि तपाईँलाई 40देखि 50,000 तपाईँलाई खानु र बस्नु लाग्छ। बस्नु आफ्नै हो होइन। यहाँ प्रायः जस्तो कम्पनीमा 100मा 99% नै क्या डाइरेक्टमा होस् या चाहिँ सप्लाईमा होस्, बस्ने चाहिँ आफ्नै व्यवस्था गर्नुपर्छ होइन। तपाईँको बस्नु र खानु बराबरी लगभग उस्तै उस्तै पैसा लाग्छ। जुन यहाँको एमओपी चाहिँ 2500देखि 3000 भनेको चाहिँ लगभग लगभग तपाईँको 40-50 हजार नेपाली होइन। 40-50 हजार चाहिँ तपाईँले अब तपाईँ एउटै कम्पनीको मान्छेसँग बस्नुपर्छ भन्ने छैन यहाँ चाहिँ। फेरि जोसँग जहाँ बसे पनि हुन्छ, जुनसँगै कम्पनीको मान्छेसँग बसेर हुन्छ, रुम पार्टनर मिल्नु सक्नु पऱ्यो। यहाँको अब रुम अलिकति रेन्टहरू चाहिँ अलिकति लगभग लगभग एउटा फ्लाइट तपाईँको दुईवटा रुमको लिँदाखेरि पनि लगभग लगभग 5,000 समथिङ, 5,000 एचकेडी, यहाँनिर एचकेडी लिने गरेको हङकङ डलर लिन्छ, 5,000 जति तपाईँको 80,000 जति झन्डै लाग्छ एउटा फ्लाइटको होइन। नर्मल्ली पनि अब 6,000 7,000को पनि हुन्छ होइन, कुनै अब 4,000को पनि होला होइन। त्यो हुँदाखेरि तपाईँको कस्तो हुन्छ भने अब जस्तै 5,000मा अब तपाईँहरूले चारजना सेयर गर्नुभयो भने एकजना दुईजना बस्नु भने एउटा फ्लाइट 5,000को फ्लाइटमा चाहिँ तपाईँले गरेर बस्न सक्नुहुन्छ। जोसुकै आफ्नो मिल्ने साथीहरूसँग जोसुकैसँग बस्नु मिल्नुहुन्छ। त्यसमा तपाईँको बत्ती पानी सबै आफैले तिर्नुपर्ने हुन्छ। गर्दाखेरि तपाईँको 1000-1500 त रुममा मजाले सिद्धिन्छ। अनि तपाईँलाई खानु पनि त्यति नै लाग्छ, 1000-1200 भनौँ न, सेयरिङमा खानु हुन्छ भने अलिकति कम्ती लाग्छ। अब 2500देखि 3000 चाहिँ यहाँको रुम भाडा र खानुमा जान्छ, जुन चाहिँ नेपाली रुपिस 40देखि 50,000 हुन्छ। त्यसपछि तपाईँलाई अर्को म जानकारी के दिन चाहन्छु भने अब 1,21,000 जुन मैले अहिले सप्लाई कम्पनी काममा गर्नेहरूलाई आउनु चाहनेहरूलाई म भन्नु गइरहेको छु, 1,21,000 माइनस 40-50 हजार गर्दाखेरि कति हुन्छ, जुन 8 घन्टा गर्दाखेरि त भनेपछि 70देखि 75,000 तपाईँहरूले सेभ गर्नु सक्नुहुन्छ पैसा चाहिँ। त्यो पनि अब आफ्नो उयसमा डिपेन्ड हुन्छ तपाईँले होइन, आफ्नो उसमा डिपेन्ड हुन्छ कति खर्च गर्नुहुन्छ कति के गर्नुहुन्छ भनेर आफ्नो उयसमा डिपेन्ड हुन्छ। त्यो पनि नर्मल्ली रूपमा पनि तपाईँको त्यति चाहिँ खर्च हुन्छ। तपाईँले जोगाउन सक्ने भनेको पैसा भनेको चाहिँ लगभग लगभग 70देखि 75 हजार। म पछि आउँछु ओटीमा चाहिँ, अहिले यो बेसिक मात्रै गरिरहेको छु मैले। अनि तपाईँको क्यासिनोको पनि त्यही अब खानु बस्नु त त्यस्तै लागिहाल्यो होइन। खानु बस्नु त्यस्तै लागेपछि 1 लाख अब तपाईँको लगभग लगभग क्यासिनोमा डाइरेक्ट आउनेको चाहिँ लगभग लगभग 1,20,000देखि 2 लाखसम्म उहाँहरूले बचाउन सक्नुहुन्छ। मैले भने नि 10,500देखि अब 15,000सम्म सेलेरी बेसिक सेलेरीमा, अब त्यहाँभन्दा धेरै पनि खाने हुन्छ होला होइन, तर नर्मल रूपमा मैले थाहा भए अनुसारले चाहिँ त्यति छ। र 1,20,000देखि तपाईँहरूले 2 लाखसम्म जुन डाइरेक्ट क्यासिनोमा आउनु उहाँहरूले चाहिँ पाउनुहुन्छ। क्यासिनो भनेको यस्तो डाइरेक्ट यो जस्तै यहाँ मैले विन क्यासिनो देख्नुभयो होइन, यहाँ हेर्नु है विन क्यासिनो देख्नुभयो, यहाँनिर यता एमजिएम क्यासिनो जुन यो सपिङ मल वान सेन्टर हो। मैले यहाँ आएर तपाईँहरूलाई भिडियो बनाउनुको उद्देश्य भनेको मेन भनेको मकाउ कस्तो छ त भन्दा यो एउटा बिचको पुल भयो, यो बिचको पुल हो होइन। यो तिनवटा पुल छ, म अर्को नि एउटा बन्दैछ, यहाँबाट देखिएन अलिकति होइन। तपाईँको मेन उद्देश्य मैले यहाँ आएर बनाउनुको कारण टापु, दुईवटा टापु मैले अस्ति पनि भनेको थिएँ नि तपाईँलाई, एउटा ताइपा त्यो पारीको, त्यो उता पारीको ताइपा भयो, यो एरिया भनेको मकाउ भयो है। योनिर यो पुलको लम्बाइ भनेको लगभग 2देखि 2.5 किलोमिटरको उयसमा छ, समुद्री पुल हो यो पनि। तिनवटा पुल छ यस्तो, एउटा उ त्यो टावरको छेउमा छ एउटा पुल, एउटा यहाँ, एउटा अलिक माथि छ। गर्दाखेरि दुईवटा टापुमा, एउटा ताइपामा एउटा मकाउमा, दुईवटा भागमा छुटिएको छ। तपाईँहरूको ताइपा ड्युटी पऱ्यो भने यहीँबाट मकाउ बस्नुहुन्छ भने अब प्रायः जस्तो सबैजना मकाउमा यतै वारी नै बस्नुहुन्छ, किनभने यता सस्तो छ, अलिक उता अलिकति महँगो छ, उता नयाँ सहर जस्तो हो क्या, उता चाहिँ राम्रो अलिकति डेभलप भएर क्यासिनो क्यासिनो छ उता चाहिँ, त्यो हुनाले गर्दाखेरि अलिकति सस्तोको लागि सबैजना यतै बस्ने गरेको छ मकाउतिरै वारी नै। यो चाहिँ पुरानो ठाउँ हो। अनि तपाईँले यो पब्लिक हो, यो बिचको पुलमा चाहिँ तपाईँ पब्लिक गाडीहरू मात्रै कुद्नु पाउँछ, ट्याक्सीदेखि पब्लिक बसहरू मात्रै कुद्नु पाउँछ। यो चाहिँ भाडा भनेको चाहिँ कति भने तपाईँको 3 एमओपी, जहाँसुकै जानुहोस् तपाईँहरू जहाँसुकै जानुहोस् कि 3 रुपियाँ हो क्या यहाँको, 3 एमओपी। एउटा कार्ड हुन्छ, कार्डबाट काटे पनि एउटा एप्स हुन्छ, जस्तै नेपालको ई सेवा भने जस्तै त्यो उयो क्युआर कोड भएको, त्योबाट पे गर्दा पनि हुन्छ, यहाँको एमपे भन्छ। तेल त्यसमा चाहिँ जहाँसुकै जानुहोस् तपाईँ 3 रुपियाँ हो यहाँको भाडा चाहिँ, एकदमै सस्तो छ। 3 रुपियाँ भनेको लगभग 16, 16 दुना 32, 32, 16, 48, 48 रुपियाँ नेपाली रुपियाँ, 48 रुपियाँ। तपाईँ जहाँसुकै ओर्लिनुहोस्, जहाँसुकै पुग्नुहोस् तपाईँको। अनि एउटा चढिसकेको बस आधी घन्टाभित्रमा अर्को चढ्नुभयो भने त्यसमा भाडा काटिँदैन, फेरि त्यही 3 रुपियाँले नै उयो हुन्छ, सुचारू हुन्छ, चालु हुन्छ, त्यो हुन्छ। म टपिकमा गइसकेँ, तपाईँलाई भनिसकेँ मैले क्यासिनोको कति जोगाउन सकिन्छ र सप्लाईको कति जोगाउन सकिन्छ बेसिक 8 घन्टा काम गर्दा मात्रै, त्यो मैले जानकारी दिइसकेँ तपाईँलाई। तपाईँहरूलाई अब ओटीको कुरा गर्छु है म। ओटी भनेको यहाँको मिनिमम आवरली गर्ने हो भने 32 एमओपी हो, जुन चाहिँ 3000, 26 दिन काम गर्दाखेरि 12 घन्टाको दरले 4 घन्टा ओटी गर्नुभयो भने चाहिँ घन्टाको मिनिमम पनि यहाँ 32 रुपियाँ हुन्छ, 32 40 हेरी हेरी छ, र पनि एभरेजमा म कुरा गर्दैछु म थोरैमा 32 दिएको हुन्छ, जुन चाहिँ 32 इन्टु 4 128, अनि 3000देखि 3000 3200 महिनाको जान्छ, हुन जान्छ तपाईँको 40देखि 50,000, 40,000 50,000 तपाईँको चाहिँ ओटी गर्नुभयो भने, 4 घन्टा ओटी गर्नुभयो भने त्यति पाउँछ। सप्लाई कम्पनीको त प्रायः सबैको 12 घन्टा ड्युटी हुन्छ, 14 घन्टा 15 घन्टा पनि हुन्छ होइन। अब डिपेन्ड कम्पनी अनुसार हुन्छ डिपेन्डमा होइन, कसैको अब हप्तामा एउटा मजाले छुट्टी हुन्छ, कसैको छुट्टी नदिएर पैसा दिने पनि गर्छ होइन। त्यो हुनाले गर्दा सबैको सप्लाई कम्पनी भनेको एउटै छैन है। तपाईँको कसैले ओटी बेसी दिन्छ, कसैले चाहिँ 12 घन्टाभन्दा बढी ओटी पनि दिँदैन, त्यस्तो कम्पनीहरू पनि छ होइन। तपाईँले अब म आउँछु है कुरा बिचमा के भयो भने अघि मैले बेसिक स्यालेरीको मात्रै कुरा गरेँ, अब चाहिँ तपाईँलाई कति के हुन्छ भने अब 3000 3200 होइन, मजाले तपाईँले ओटी गरेर कमाउनुहुन्छ। 4 घन्टा ओटी गर्नुभयो भने त्यसको तपाईँको त लगभग लगभग 48,000, 40देखि 50,000सम्म तपाईँले ओटीमा थाप्नु सक्नुहुन्छ होइन। अब त्यो डिपेन्ड कम्पनीको उयसमा हुन्छ, ओटी कसरी घन्टाको दिइरहेको छ, मैले 32को कुरा गरिरहेको छु, गर्दाखेरि 48 हुन्छ होइन। अघि तपाईँले कति 74 50,000 जोगिन्थ्यो भने अब 74,000 जोगिन्छ जुन बेसिक स्यालेरीको भने नि मैले सप्लाई कम्पनीमा। अब चाहिँ तपाईँको कति जोगिन्छ भने ओटी 4 घन्टा ओटी गर्नुभयो भने तपाईँको चाहिँ 74 प्लस 48,000 जति हुन्छ होइन, 40 48,000, 1,22,000। एभरेजमा तपाईँले सप्लाई कम्पनीमै काम गरेर पनि 12 घन्टा ड्युटी गर्नुभयो भने तपाईँले 1,20,000 जति मजाले जोगाउन सक्नुहुन्छ। मैले जानकारी तपाईँहरूलाई दिइहालेँ होइन, यही हो। सप्लाई कम्पनीमा तपाईँले 12 घन्टा ड्युटी गर्नुभयो भने लगभग लगभग 1 लाखदेखि 1,20,000सम्म जोगाउन सक्नुहुन्छ, मजाले बचाउन सक्नुहुन्छ खाएर होइन। अब कसैको 15 घन्टा 16 घन्टा पनि अब ड्युटी गर्छ भन्छ, अब त्यो छुट्टै कुरा हो। त्यो हिसाबमा मैले के गर्छु भने कतिवटा सप्लाई कम्पनीमा चाहिँ मैले सुन्दै आएको होइन, 14 लाख 12 लाख तिरेर पनि नेपालबाट आइराखेको हुनुहुन्छ है, नेपालबाट आइराखेको मैले सुन्छु देख्छु होइन। अब त्यत्रो 12-14 लाख तिरेर चाहिँ सप्लाई कम्पनीमा चाहिँ अलिकति विचार गर्नु होला। अब तपाईँको खुसी हो कति पैसा तिर्नुहुन्छ के गर्नुहुन्छ होइन। तर अब भोलि गएर यस्तो हुन्छ, सप्लाई कम्पनी सबै यहाँ मकाउ प्रायः जस्तो एक इयर कन्ट्याक्ट नै हुन्छ, 1 इयर कन्ट्याक्ट हुन्छ होइन सबैको प्रायः जस्तो। अब कतिपय सप्लाई कम्पनीमा हेर्नुमा चाहिँ यस्तो भइरहेको छ कि अहिले अब यहाँनिर मकाउमा होइन, अब सानो ठाउँ तपाईँको यस्तो भइरहेको छ कि तपाईँहरूलाई अब एकै वर्षमा भिसा रिन्यू नहुनु पनि सक्छ क्या अर्को मान्छे ल्याउनुको लागि। तपाईँको यस्तो हुन्छ, भिसा तपाईँ मकाउ छिरेपछि कन्ट्याक्ट हुन्छ, एक वर्षको कन्ट्याक्ट साइन हुन्छ होइन। अनि त्यसपछि तपाईँले चाहिँ 3 महिना तपाईँको पिरियड हुन्छ, जुन तपाईँले 3 महिनासम्म केही गल्ती गर्नुभयो भने कि त्यहाँ उयो तपाईँलाई जतिखेर पनि घर पठाउन सक्छ। एउटा ब्लू कार्ड भन्ने हुन्छ, ब्लू कार्ड आइसकेपछि चाहिँ, ब्लू कार्ड आइसकेपछि चाहिँ तपाईँ कन्ट्याक्ट अनुसार यहाँ म कम्पनीले फ्याल्नु पाउँदैन। जुन फ्याले पनि तपाईँले केस लड्नु भयो भने चाहिँ एक वर्षको सेलेरी पुरै पाउनुहुन्छ, जुन बेसिक सेलेरी चाहिँ मजाले पाउनुहुन्छ। अनि कतिपय कम्पनीहरूले चाहिँ अहिले के गरिरहेको छ भने मान्छे ल्याउने नयाँ मान्छे एक वर्षमा फ्यालिदिने क्या, पैसा कमाउनुको लागि एजेन्टहरूले गर्दाखेरि होइन, एजेन्टहरू छ्याप्सै भएकोले गर्दाखेरि चाहिँ तपाईँको त्यो भइ पनि त्यो पनि भइरहेको छ है। त्यो त्यतातिर पनि अलिकति ध्यान दिनु है, सप्लाईमा आउँदाखेरि चाहिँ अलिकति कन्ट्र्याक्ट पेपर पढेर होइन आउनु होला। अब 12 लाख तिरेर आउनुभयो भने त अनि एक वर्षमै तपाईँको रिन्यू भइदिएन भने त अनि तपाईँको त चुल्लु डुबो। त्यत्रो 12-14 लाख तपाईँहरूले अब आफ्नै पैसा पनि हालेर नआउनु सक्नुहुन्छ, सकेको हुनु सक्नुहुन्छ होइन, नहालेको हुनु सक्नुहुन्छ। अब त कति ऋण खोजेर आएको, कति आफन्तसँग, कतिले चाहिँ अब ब्याजमा लिनुहुन्छ, अनि भोलि गएर अनि कतिवटा कम्पनी सप्लाई कम्पनीले चाहिँ यहाँनिर तपाईँको भिसा रिन्यू हुने बेलामा पैसा मागिदिने, जस्तै 10,000 5,000 होइन, यहाँको एमओपी मकाउपट्टिका 5,000 10,000 15,000 पनि मागिदिने, 15,000सम्म मागेको पनि थाहा छ मलाई होइन। अब त्यस्तरी पनि मागिदिने, तेरो यति पैसा दिस् भने कन्ट्र्याक्ट रिन्यू हुन्छ नभए हुँदैन। अब त्यत्रो 12 लाख 14 लाख तिरेर पनि आएको हुन्छ, अनि फेरि एक वर्षमा तनाव हुन्छ क्या। अलिकति त्यसमा चाहिँ तपाईँहरूले बुझेर आउनु क्या, अलिकति त्यसमा चाहिँ तपाईँहरूले डाइरेक्टमा आउनु भने त धेरै राम्रो, डाइरेक्टमा आउँदाखेरि सबै पैसा धेरै पनि लाग्दैन होइन। अब यो सप्लाई एजेन्टमाथि एजेन्ट, एजेन्टमाथि एजेन्ट भयो भने चाहिँ तपाईँको त्यो हुन्छ, अलिकति बुझेर आउनु होला। अब तपाईँको तिर्ने नतिर्ने तपाईँको खुसीको कुरा हो होइन। मैले चाहिँ अलिकति जानकारी दिएको तपाईँहरूलाई। अब भोलि गएर चाहिँ 12-14 लाख तिरेर चाहिँ यहाँनिर चाहिँ तपाईँले ठ्याक्कै एक वर्ष आउने अनि एक वर्षमा कन्ट्र्याक्ट रिन्यू भइदिएन भने त अनि बिजोग भयो भने त अनि 1 लाख अब यहाँनिर आउँदा आउँदै होइन तपाईँको अब राम्रोसँगले यो गर्नुभयो भने चाहिँ अब 1,20,000सम्म कमाउनु सक्नुहुन्छ होइन। अहिले चाहिँ मकाउमा धेरैजना नेपालीहरू आइराख्नु भएको छ होइन, धेरैजना नेपालीहरू आइराख्नु भएको छ। अहिले चाहिँ पहिला पहिला चाहिँ सेक्युरिटीमा धेरै हुनुहुन्थ्यो, सेक्युरिटीमै मात्रै हुनुहुन्थ्यो। अहिले चाहिँ हाउसकिपिङ, टेन्डर पनि के के अब हुन्छ नि अरू क्लिनिङ कम्पनीहरूमा यस्तोमा हुन्छ, आइराख्नु भएको छ। नेपाली दाजुभाइ धेरै आउनुभएको छ, अहिले धेरै आइराख्नु भएको छ नयाँ नयाँ। अनि म नयाँ आउनेहरूलाई चाहिँ के भन्नु चाहन्छु भने होइन, तपाईँहरू आउनुहोस् नआउनु होइन, आउनुहोस् होइन, नो प्रब्लम, तर अलिकति बुझेर आउनुहोस्, कन्ट्याक्ट पेपर राम्रोसँगले पढेर आउनुहोस् होइन। पछि भन्छु 4-5 लाखसम्म चाहिँ ठिकै हो होइन। अब तपाईँको 4-5 लाखतिर आउनुभयो भने त 1 लाख रुपियाँ महिना कमाउनु भने 12 लाख आज 6-7 महिनामा त तपाईँको लागत उठ्यो होइन। त्यसपछि त अलिकति ढुक्क त हुन्छ नि। अब 12-14 लाख तिरेर आउनुभयो भने त तपाईँको त अब ऋण लगाएर आउनुहुन्छ, ब्याजमा आउनुहुन्छ, त्यो हुँदाखेरि गर्दाखेरि त तपाईँलाई 2-3 वर्ष त मजाले लाग्छ त्यो उठाउनु, पैसा उठाउनुको लागि। सिधै अब 1 लाख रुपियाँ हिसाब गरेर पनि हुँदैन, कहिले दुख बिमारी हुन्छ, कहिले के हुन्छ होइन, त्यत्रो पैसा नजोग्नु पनि सक्छ। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ अलिकति बुझेर आउनुहोस्, सोधेर आउनुहोस्, राम्रोसँगले अध्ययन गरेर आउनुहोस् मकाउ आउँदाखेरि। र अर्को भिजिटको बारेमा म कुरा गर्छु। कतिपय साथीहरूले चाहिँ भिजिटमा आउने अनि काम गर्ने भन्ने त्यो बन्द भइसकेको छ अहिले। कोभिड-19 पछाडि जुन ब्यान बन्द भएको थियो मकाउबाट, नेपालबाट मकाउ आउनुको लागि धेरैजना मतलब त्यहाँबाट चाहिँ बन्द गराएको थियो मकाउले चाहिँ, कुनै पनि कन्ट्रीको आउनु पाउँदैन थियो कामदारहरू होइन। अहिले चाहिँ के भएको छ भने यो भिजिटमा तपाईँलाई कुनै एजेन्टले चाहिँ भिजिटमा मकाउ गएर चाहिँ उतै काम हुन्छ भनेर त्यो चाहिँ नसोच्नु होला। भिजिटमा काम गर्नु पाउँदैन, फेरि यहाँ 14 दिनको भिजिटको भिसा दिन्छ होइन। त्यो भिजिट भिसा अवधिभित्र 14 दिनको मात्रै दिन्छ, यहाँ थप्नु पनि मिल्दैन, थप्नु पनि अब सिसो हुन्छ होइन। त्यो हुनाले गर्दाखेरि तपाईँहरूले अलिकति भिजिटमा आएर यहाँ काम गर्छु भनेर नसोच्नुहोस्। अहिले बन्द भइसकेको छ भिजिटमा आएर काम गर्नुको लागि। तपाईँहरूले फ्यामिली ल्याउनु सक्नुहुन्छ बरु होइन, आफ्नो फ्यामिली, यो तपाईँले यहाँ काम गर्दै हुनुहुन्छ, आफ्नो फ्यामिली घुमाउनु ल्याउनु चाहनुहुन्छ भने मजाले घुमाएर ल्याउनु सक्नुहुन्छ। भिजिटको 14 दिनको भिजिट भिसा दिन्छ तपाईँलाई। अब ट्रान्जिट हुँदै चाइनाबाट हुँदै आउनुभयो भनेपछि अब चाइना पनि घुम्नु पाइयो, मकाउ पनि घुम्नु पाइयो, दुइटै घुम्नु पाइन्छ, दुइटै उयोहरू तपाईँले आफ्नो वाइ बुवा आमा ल्याउनु सक्नुहुन्छ भिजिट भिसामा। तर भिजिट भिसामा आएर चाहिँ तपाईँहरूले काम गर्छु, काम गर्नु पाउँछ भनेर यो नसोच्नुहोस्। भिजिट भिसामा आएर काम गर्नु बन्द भइसकेको छ। साथीहरू, मैले होइन मकाउ आउनु हुँदैछ भने मैले जानकारी दिएँ, तपाईँहरूले केही डाउट लागेको कुराहरू सोध्नु सक्नुहुन्छ होइन। अब मकाउ राम्रो ठाउँ छ, मकाउ एकदमै राम्रो छ मकाउ चाहिँ होइन। अब तपाईँको सानो ठाउँ राम्रो, हावापानी पनि राम्रो छ, शीतल छ, त्यस्तो गर्मी पनि हुँदैन, त्यस्तो जाडो पनि हुँदैन, राम्रो छ मकाउ। काम गर्नु आउनुहोस्, अलिकति बुझेर आउनुहोस् तपाईँहरू। अनि अर्को कुरा, मकाउ आएर सुरुमै नयाँ साथीहरूले जुवा घरतिर नपस्दिनु होला। यहाँ जुवाई जुवा छ, जुवातिर लाग्नुभयो भने तपाईँहरूले घर व्यवहार बिगार्नु सक्नुहुन्छ, जुवामा नलागिदिनुहोस्। तपाईँलाई यही मेरो एकदम अनुरोध छ। आजको तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तै मैले अब बेसिक सेलेरीमा यति जोगिन्छ, ओटी गर्दाखेरि यति हुन्छ, डाइरेक्टमा यति हुन्छ, सप्लाईमा यति हुन्छ होइन। अब सप्लाईको चाहिँ त्यही हो, अब 12 घन्टादेखि 15, 14, 15 घन्टा पनि गराइराखेको भनेर सुन्छु म चाहिँ होइन। यहाँको नियमअनुसार चाहिँ खासमा 12 घन्टा चाहिँ हो है। फेरि यहाँको नियमअनुसार सप्लाईले पनि काम गर्नुपर्ने 12 घन्टा हो। तर अब कति कम्पनीहरूले चाहिँ त्यो नियम मान्छ र कतिले मान्दैन, त्यो कम्पनीमा डिपेन्ड पर्छ है तपाईँहरूको। तपाईँलाई अलिकति सप्लाई कम्पनीको बारेमा अलिकति केही कुरा थप्नु मन लाग्यो। जस्तै सप्लाई कम्पनीको चाहिँ कतिपय अवस्थामा एक ठाउँ ड्युटी गरेर अर्को ठाउँ जानुपर्ने पनि हुन्छ, अलिकति दुःख हुन्छ।
सबै कम्पनी एउटै छ भन्ने होइन, होइन। कसैको राम्रो पोस्ट हुन्छ, पोस्ट अनुसारले हुन्छ कि सप्लाईमा चाहिँ। जस्तै तपाईँ अब कुनै बेला बस्ने पोस्ट मजाले बस्ने पोस्ट पाउनुहुन्छ, कुनै पोस्टमा उभिने उभिने मात्रै हुन्छ होइन, 12-14 घन्टा उभिनु पर्ने हुन्छ होइन। त्यो हुनाले गर्दाखेरि तपाईँहरूलाई अब तपाईँको भाग्यअनुसार पनि हुन्छ सप्लाईमा चाहिँ होइन। फ्रिडम खालको कन्ट्री छ यो चाहिँ होइन। अब तपाईँमा पनि भर पर्छ कति जोगाउनु सक्नुहुन्छ, कति खर्च गर्नु सक्नुहुन्छ भने। मिनिमम एभरेजको मैले आजको कुरा गरेँ तपाईँलाई, ओटी गर्दा यति सेभ हुन्छ र डाइरेक्टमा यति सेभ हुन्छ। अब डाइरेक्ट त राम्रो हो त्यसै पनि होइन, डाइरेक्ट भयो भने त तपाईँ जसरी पनि आउँदा हुन्छ, केही आँखा चिम्लेर आउँदा पनि हुन्छ। डाइरेक्ट भयो भने, डाइरेक्ट क्यासिनोतिर आउनुभयो भने होइन, राम्रो छ, सुविधाहरू राम्रो छ होइन, फेसिलिटीहरू राम्रो छ सप्लाईको भन्दा। नयाँ आउनु हुँदैछ, जो मकाउ आउनु हुँदैछ अहिले, किनभने जताततै त्यही त हो नि, अब चाप भइरहेको छ मान्छेहरूको होइन। अब नेपालमा स्थिति त्यही छ अहिले होइन। अब सबैजना विदेश जाउँ, कसरी विदेश जाउँ भन्ने स्थितिमा सबैजना पुगेको छ अहिले। त्यहाँको हाम्रो सरकारको अर्थतन्त्रदेखि लिएर नेपालमा रोजगारीदेखि लिएर नभएको कारणले गर्दाखेरि अनि हत्तै यसरी मकाउ भनेर मकाउ आउने बित्तिकै तपाईँ लाखौँ रुपियाँ कमाउँछु भनेर एकैचोटि 14 लाख, 12-14 लाख नफ्याल्नुहोस् होइन। ठिक्कै उयो गरेर बुझेर आउनुहोस्, कन्ट्र्याक्ट पढ्नुहोस्, कन्ट्र्याक्ट पेपरमा के छ कसो छ हेर्नु सक्नुहुन्छ पहिला तपाईँले आउनुभन्दा अगाडि नै होइन। त्यो हुनाले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म थोरै अब जानेको नजानेको अलिकति जानेको थोरै जानेको चाहिँ तपाईँहरूलाई सल्लाह दिइरहेको छु, अलिकति बुझेर आइदिनुहोस्। हस् त अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। नयाँ नयाँ भिडियो आइराख्नेछ अब होइन, सबैजनाले माया गरिदिनुहोस्। केही तपाईँलाई डाउट केही प्रश्न सोध्नु पनि लागेको छ भने तल कमेन्टमा सोध्नु सक्नुहुन्छ मजाले, म हेल्प गर्न तयार छु, जतिखेर पनि तपाईँहरूको रिप्लाई दिनुको लागि तयार छु म होइन। अब थप कुनै जानकारी आएमा तपाईँलाई नयाँ भिडियो लिएर आउनेछु। हस् त अहिलेलाई नमस्ते, बाई।